नमस्ते, म माछापुच्छ्रेबाट सागर गिरी। यति बेला वडा नम्बर 6 मा छु, टोल टोलमा कार्यक्रम अन्तर्गत। यति बेला मसँग हुनुहुन्छ समाजसेवी र राजनीतिज्ञ व्यक्ति, बङगलादी टोल बिकास संस्थाका अध्यक्ष। उहाँ सिद्धबरा तपोवन सन्यास आश्रम 23 नम्बर वडाको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी पूर्व माओवादी वडा नम्बर 23 का अध्यक्ष पनि हुनुहुन्थ्यो र फेरि पछि वडा नम्बर 6 को पनि अध्यक्ष हुनुहुन्थ्यो र उहाँ समाजसेवी व्यक्ति हुनुहुन्छ। समाजमा, टोलमा र आफ्नो देशलाई केही गर्नुपर्छ भन्ने व्यक्तिका धनी सोच भएका व्यक्ति हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ हरि प्रसाद भन्डारी सर।
हस्, नमस्ते।
सर, यहाँको टोलको नामाकरण कसरी गर्नुभयो?
यो बङगलादी टोल बिकास संस्था यो धेरै पूर्वकालमा यो घर ताल र माथि जङ्गल, तल फेवाताल, माथि जङ्गल भएर बिचमा बसेको हुनाले यो धार्मिक हिसाबले यसलाई यो काखमा भन्ने अर्थमा बङगलादी भनिएको
हजुर हजुर बङ्गाली राखिएको। यहाँको टोल कति सालमा दर्ता गर्नुभयो?
2061 सालमा।
2001 सालमा दर्ता गर्नुभयो। अब यहाँको टोलमा बाटोको सामाजिक कार्यहरू के के गर्नुभयो अहिलेसम्म? पानीको विभिन्न।
त्योभन्दा पहिला म यस बङगलादी टोल बिकास संस्थामा सचिवमा रहेर काम गरेँ।
हजुर
म सचिव हुँदा नै म फेरि बाटो निर्माणको संयोजक बन्दै यो पामे बैदा मूल सडक कालोपत्र गर्ने काम गरेँ मेरो अध्यक्षतामा।
हजुर हजुर
त्यस्तै यो सिमपानी बाटो निर्माण काम भयो। सँगसँगै हामी यताबाट यो पहाडतिरबाट रिङ रोड बनाउने अभियान पनि लाग्यो र भर्खरै माघको 14 गते फेरि म अध्यक्षमा निर्वाचित भएँ।
हजुर हजुर
अझ अध्यक्ष निर्वाचित भइसकेपछि सानसाना कामहरू गरियो।
हजुर
पछि लकडाउनले गर्दा खासै अहिले सरसफाइ, टोलमा सरसफाइ, जनचेतना गर्ने काम मात्रै गरिएको छ।
हजुर गरिदियो। यहाँको टोलमा एका घरमा केही समस्या पर्दा टोलवासीहरू एकजुट भएर समाधान गर्नुहुन्छ कि कहिलेकाहीँ विरोध हुने, अवरोध आउने त्यस्तो के छ?
यस्तो टोल बिकास संस्थाले गरेका निर्णयहरू हुबहु रूपमा यहाँको महानुभावले पालना गर्नुहुन्छ।
हजुर, पालना गर्नु।
हरेक चाहिँ सुख दुःखमा टोल बिकास संस्थाका सदस्यहरू र म लगायतलाई उहाँले आमन्त्रण गर्नुहुन्छ,
हजुर, सँगै मिलेर अहिलेसम्म सहकार्य गर्नु।
सँगै मिलेर गर्नुहुन्छ।
यहाँको टोलमा पिउने पानीको समस्या छ कि छैन?
यो टोलमा यो तल रोड साइड जुन मेन रोड छ, मेन रोडको साइडहरूमा पानी प्रशस्त छ।
हजुर
नेपाल खानेपानी संस्थानकै चाहिँ पाइपहरू विस्तार गरिएको छ र यो माथिल्लो भिरालो साइडहरूमा अलि पानीको अभाव छ।
हजुर
त्यसको लागि एउटा पानी ट्याङ्की यहाँ अहिले खानेपानी संस्थानको तर्फबाट बोरिङ गर्ने र बोरिङ गरेर त्यो ट्याङ्कीमा रिजर्भ गरेर वितरण गर्ने परियोजना भर्खरै 2 करोड 80 लाखको योजना परेको छ।
हजुर हजुर परेको छ। अब बर्खायामको बेला छ, ढल निकासका केही त्यस्तो समस्याहरू छ कि छैन यहाँको टोलमा?
यो बङगलादी टोल बिकास संस्था एक त अलि पानीको मूलहरू आफै माथिबाट आउने त्यस्तो बग्ने त्यस्तो ठाउँ छ।
हो।
यसमा बाटोभन्दा मुनिका जग्गाधनीहरूले कहीँ कहीँ रूपमा यो ढलहरूलाई, यो माथिबाट आएको पानीहरूलाई व्यवस्थित रूपमा फाल्नको लागि अलि अप्ठ्यारो गरेको र पुरापूर्व कालदेखि फालिराखेकोहरूलाई पनि बन्देज गरिदिएको त्यस्तो छ। त्यसले गर्दा अलिकति अप्ठ्यारो छ।
अप्ठ्यारो छ। यसका निम्ति यहाँले वडामा, महानगरमा कि उजुरी दिने, रिपोर्ट गर्ने, समस्या समाधानका निम्ति त्यस्तो के गर्नुहुन्छ, गर्नु भएको छैन?
हामी अहिले वडा नम्बर 6 को वडा अध्यक्षज्यूसँग लगायत सदस्यज्यूहरूसँग र महानगरमा पनि यो विषयमा कुरा उठाइरहेका छौँ।
हजुर
यहाँ अर्को समस्या के छ भन्नुहुन्छ भने जति पनि यहाँ घरहरू बनेका छन्, यो पहिला बङगलादी एरियालाई चाहिँ महानगर हो कि यो सारङकोट गाविस हो भन्ने नै नछुटेको अवस्था रहेछ।
हजुर
र हामीले यो बङगलादी टोललाई यो बङगलादी टोल बिकास संस्था पहिला चाहिँ महानगरको 6 नम्बर वडाभित्र पर्छ भन्ने एउटा पहिचान गर्नको लागि हामीले बोर्डहरू राख्ने र महानगरमा जाने र हाम्रो यो घर बनाएका नक्साहरू पनि घरका नक्सा पास पनि नभएकोले बारम्बार हामी महानगरका कार्यक्रममा उठाउँदै जाँदा अहिले चाहिँ यो बङगलादी टोल भित्रका आवश्यक मापदण्ड पुगेकाहरूलाई चाहिँ नक्सा दिने भन्ने चाहिँ कुरा भएको छ।
हजुर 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 हजुर।
हामी त्यसरी लागिरहेको छौँ।
अब भावी योजनाहरू के के ल्याउँदै हुनुहुन्छ यहाँहरू अब?
अहिले त अब तुरुन्तै अहिले यहाँको समुदायको सबभन्दा ठुलो समस्या भनेको घर नक्सा नपाउनु हो।
यो घर नक्सा नपाएको अवस्थामा महानगरले भर्खरै नक्साको विवरण, घरको विवरणहरू मागेको अवस्था छ। फेरि घर नक्सा दिइसकेको अवस्था छैन।
हजुर।
अहिले हाम्रो पहिलो प्राथमिकता यो लकडाउन नभएको हामीले त्यही नै हुन्थ्यो र हामी यो बिस्तारै अहिले लकडाउन खुकुलो भइसकेपछि त्यो अभियानमा हामी लाग्दैछौँ।
हजुर। लाग्दै हुनुहुन्छ। हो। यस टोलमा कस्ता व्यक्तिहरूको बसोबास छ?
अब यो जनजातिको हिसाबले र बसोबासको हिसाबले मिश्रित बस्ती हो, सबै प्रकारको मान्छेहरू हुनुहुन्छ होइन।
हो हो हो।
अब ठ्याक्कै यसरी यो भन्ने चाहिँ छैन, मिश्रितै मिश्रित।
मिश्रित हुनुहुन्छ। हो। कोरोनाको महामारी त छँदैछ, नेपाल सरकार लकडाउन खुलेको छ। कोरोनाकै महामारीको बेलामा यहाँहरूले कसरी आफ्नो टोलवासीहरूलाई सहजीकरण गरेर बसिराख्नु भएको छ?
अब हामीले लकडाउनको बेलामा बाहिरबाट आउने महानुभावहरूलाई प्रवेशमा अलिकति रोक लगायौँ।
हजुर। हजुर।
जस्तै अहिले विभिन्न ठाउँबाट माछा मार्न तालको किनारमा आउने, भिडभाड गर्ने, तिनीहरूलाई हामी टोलवासीहरू मिटिङै बसेर नेपाल प्रहरीसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ आउन रोक लगाउने काम र अहिले त्यो सामाजिक दूरी कायम गर्ने सिकाउने र हामी गफ गर्दा कुरा गर्दा पनि त्यसलाई जुन चाहिँ सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र त्यसरी सेनिटाइजरको प्रयोग गर्ने गरेका छौँ।
हो। हजुर। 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 हो। गर्नुभएको छ। अब यहाँ त पर्यटन व्यवसाय पनि हुनुहुन्छ, पर्यटनलाई त सोझै रूपमा असर पनि परेको छ कोरोनाको महामारीले, र स्थानीय सरकार पनि छ यति बेला हामीसँग, र महानगर पनि छ, र सरकार पनि छँदैछ। यहाँहरूलाई यो पर्यटन व्यवसायलाई केही राहत प्याकेजहरू केही आएका छन्?
अहिले जुन स्थानीय तहबाट भन्दा नि नेपाल सरकारको तर्फबाट जुन तीन प्रकारका यो कोरोना महामारीमा प्रभावित भएका तीन प्रकारका व्यवसायी भनेका छन् उसहरू, त्यसले जुन जुन व्यवसायहरू त्यसरी ब्याङ्कबाट लोन लिएर त्यसरी सञ्चालन गरिएका छन् तिनको लागि राहत पक्कै पनि त्यो उसले त्यो सरकारको सम्बोधन भयो होला भन्ने लाग्छ र त्यसले गर्दा अलिकति ठिकै हो जस्तो लाग्छ।
हजुर। हजुर। मौद्रिक नीति। हजुर।
अरू चाहिँ खासै त्यस्तो केही छैन।
छुट चाहिँ भएन कि त्यो यहाँहरूले लगानी गर्दा ऋण ब्याङ्कबाट लिनुभयो र त्यो अब कोरोनाको महामारी भयो, लकडाउन खुल्यो र ब्याङ्कका मालिकहरूले चाहिँ पैसा उठाउन सुरु गर्नुभयो होइन हजुर? गरिसकेपछि चाहिँ अब यहाँहरूले चाहिँ अब विभिन्न ठाउँमा छलफल गर्दै जाँदाखेरि चाहिँ अब त्यो सरकारले चाहिँ मौद्रिक नीति एउटा नीति बनाएर त्यसलाई सारेको मात्रै हो, तर छुट चाहिँ दिएको छैन होइन कुनै, जस्तै बत्ती भयो, पानी भयो, केही पनि छुट त दिनुपर्ने होइन र यही व्यवसायीहरूले कर तिरेर नै सरकार चल्ने हो, तर सरकारले केही कुरामा पनि छुट दिएको छैन।
छैन त्यसो अब दिनुपर्ने हो। अब सरकारको पनि के हो कसो हो होइन।
हो हो।
अब अहिले चाहिँ मौद्रिक नीति अन्तर्गत तपाईँको भाका दुई वर्षसम्म अथवा एक वर्षसम्म होइन, 6 महिनासम्म पुस मसान्तसम्म त्यसरी आएको छ।
हजुर। हो।
अरू त्यो बाहेक अरू हामीले त्यस्तो
टाउकोमा ऋण त रहि नै राख्यो, तिर्न चाहिँ अब ढिलो चाँडो मात्रै भयो होइन हजुर। यहाँ अब युवा पर्यटन व्यवसायी सम्पूर्ण व्यवसायीहरूलाई कोरोनाको महामारीकै बेला हो यो, के सन्देश दिन चाहनुहुन्छ? उहाँहरू चाहिँ सजग सतर्क या आत्मबल बलियो बनाएर।
अब यो विशेषतः यो नेपालमा मात्र नभई विश्वमा फैलिएको हुनाले होइन, विश्वको तथ्याङ्कहरू हामी टिभीबाट हेरेका छौँ र यसको मृत्युदरको बारेमा नै हामीलाई जानकारी भइरहेको छ।
हो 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 हो। भयो छ।
अब यो आत्मबललाई बढाइराख्ने र आफ्नो नियमित व्यायामहरू गर्ने र इम्युनिटी पावरलाई बढाउनुपर्छ भन्ने डाक्टरहरूको सल्लाह छ।
हो हो।
त्यही अनुरूप हामीले पनि टिभी हेर्ने, अन्य गतिविधिबाट चाहिँ त्यसलाई फलोअप गर्ने र त्यसरी चाहिँ मानिसहरूलाई चाहिँ झुकाव राख्नको लागि अनुरोध गर्दछु।
हजुर। हो। जस्तै अब हामी बाँच्यो भने फेरि कमाउँला होइन, नाचौँला, मिठो मिठो खाउँला, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ होइन हजुर। अब हामी अन्त्यमा छौँ, माछापुच्छ्रे एफएम हेरेर सुनेर बस्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
जुन आज यो मिडिया मार्फत मैले पनि दुई चारवटा कुरा राख्न पाएँ, यसको लागि माछापुच्छ्रे एफएमलाई हार्दिक अनुरोध लगायत तपाईँहरूको श्रोतालाई पनि हार्दिक आभार व्यक्त गर्दछु। र अहिले हामी देश नै विश्व नै कोरोनाको महामारीमा परिरहेका छौँ। हाम्रा व्यक्तिगत गतिविधि पनि हामीले सही तरिकाले सञ्चालन गर्न सकेका छैनौँ।
हो।
यसले गर्दा सबैमा पर्न गएको क्षति होइन, मानवीय क्षति, यी सबैलाई चाहिँ हामीले हेरिरहेका छौँ, टुलु टुलु हेरिरहेका छौँ।
र जो जो रोगी हुनुहुन्छ, सङ्क्रमित हुनुहुन्छ, उहाँहरूले पनि अब एउटा आत्मबल दह्रो रूपमा राख्नुहोस् होइन। सँगसँगै हामी कोरोनाबाट बच्नको लागि गर्नुपर्ने गतिविधिहरूलाई हामीले नियन्त्रणमा राखौँ भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।